धेरै तपाईँको चाहिँ अवैधानिक रूपमा काम गरेर धेरै दुःख शास्तिहरू मैले स्वयं आफै भोगेर आएँ। त्यसपछि नै
कस्तो थियो अनुभव साट्न मिल्छ भने हामी साट्नौँ, जुन क्षेत्रमा तपाईँ अहिले अरू श्रमिकलाई चाहिँ त्यो अवस्था भोग्नु नपरोस् भनेर कार्य गरिरहनु भएको थियो, गरिरहनु भएको पनि छ अहिले। कस्तो अवस्थाहरूसम्म भोग्नुभयो तपाईँले?
मैले त तपाईँको यहाँबाट जाने बेलामा त राम्रै होला भनेर गइयो। एउटा डिएचएल कम्पनीमा भनेर चाहिँ हामीले अन्तर्वार्ता ल्याएर चाहिँ त्यहाँ चाहिँ तपाईँको सबै पढे लेखेको मान्छेहरू थियो। त्यो डिएचएल कम्पनीमा चाहिँ हामीले 63 रिङ्गेट पाउँछ भनेर हामीले यहाँबाट लिएर गयो। तर त्यहाँ पुग्दाखेरि सप्लायर्स जस्तै भएको रहेछौँ। ट्रेनिङहरू त दियो, तर त्यहाँ चाहिँ तपाईँको हामीले कन्ट्र्याक्टमा पारेको रहेछ। जम्मा हामीले 21 रिङ्गेटभन्दा नि पाएनौँ। 28 दिनसम्म एउटा बन्द कोठामा हामीलाई 50 रिङ्गेट दिएर थुनेर पनि राख्यौँ। हामी ठुलो ठुलो हेर्थ्यौँ, हेर्दाखेरि गाडीहरू चाहिँ त्यो बच्चाको गुडियामा खेलाउनु जस्तो सानो सानो गाडीहरू जस्तो देखिन्थ्यो। अब विदेशमा त तपाईँको डेभलप हुन्छ, तपाईँको लगभग 27 तलाको बिल्डिङ रहेछ। त्यो बिल्डिङको नाम चाहिँ दलिया बिल्डिङ भनेर नामाकरण गरेको रहेछ। त्यो दलिया बिल्डिङमा चाहिँ 400 जना नेपालीहरू बस्थ्यो अरे, तर मैले एकजना पनि भेटिएन।